नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न कम्पनीका विभिन्न खबरहरू र पुँजी बजारमा खास गरी प्राथमिक बजार र दोस्रो बजारमा सेयर खरिद बिक्री गर्दा के कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ भन्ने सम्बन्धमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौं। सोमबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
सरकारले सोमबार आगामी आर्थिक वर्ष 2074-75 का लागि बजेट सार्वजनिक गरेको छ। स्थानीय तहको चुनावको आचार संहिता लागू भएकाले बजेटमा नयाँ कार्यक्रम समावेश गरिएको छैन। बजेटमा चालु वर्षकै कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। 2072मा जारी नेपालको संविधानले हरेक वर्ष जेठ 15 गते बजेट संसद समक्ष प्रस्तुत गर्ने व्यवस्था अनुरूप अर्थमन्त्री कृष्णबहादुर महराले बजेट प्रस्तुत गरेका हुन्। चालु आर्थिक वर्षमा 10 खर्ब 48 अर्बको बजेट ल्याएकोमा यस वर्ष 12 खर्बभन्दा बढीको बजेट ल्याएको छ। मुलुक यसै वर्ष संघीयतामा गएकाले संघीयता कार्यान्वयन गर्ने गरी बजेट ल्याइएकाले बजेटको आकार बढेको हो। मुलुकमा चुनाव भएपछि संघीयता कार्यान्वयनमा लैजान तीन तहको बजेट आउने भएको छ। प्रत्येक वर्षको जेठ 15 गते केन्द्रीय सरकारले केन्द्रीय बजेट ल्याउने छ भने जेठ 30 गते प्रदेश सरकारले प्रदेश बजेट र असार 15 गते स्थानीय सरकारले स्थानीय बजेट ल्याउने नीतिगत व्यवस्था तयार भएको छ। जेठ 15 गते केन्द्रको बजेट ल्याउन संवैधानिक व्यवस्था नै गरिएको छ। तीन तहको बजेटका लागि कानूनी व्यवस्था गर्न अर्थ मन्त्रालयले स्थानीय निकायमा वित्त अधिकार हस्तान्तरण सम्बन्धी ऐनको मस्यौदा समेत तयार पारिसकेको छ। प्राथमिक बजारमा सेयरका लागि आवेदन दिएपछि लगानीकर्ताले अनिवार्य रूपमा सेयर पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले साउनदेखि हरेक आवेदकले कम्तीमा 10 कित्ता सेयर पाउने व्यवस्था गरेको हो। बोर्डले सेयर व्यावहारिक रूपमा वितरण गर्न नसकिएको भन्दै त्यसलाई परिमार्जन गरेर कम्तीमा हरेक प्राकृतिक व्यक्तिलाई 10 कित्ता दिनै पर्ने व्यवस्था गरेको छ। त्यस्तै प्राथमिक बजारमा कुनै पनि कम्पनीको नामबाट सेयर आवेदन दिन पाइने छैन। एकपटक एफपीओ जारी गरेका संस्थाले पुनः एफपीओ जारी गर्न 5 वर्ष कुर्नुपर्ने भएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा बाँडफाँड निर्देशिका 2074 जारी गरी 5 वर्ष नपुगी पुनः अर्को एफपीओ जारी गर्न नपाउने व्यवस्था गरेको हो। यो सँगै एफपीओ जारी गर्न अनुमति माग्दै आवेदन दिएका एनएमबी बैंक र शिखर इन्सुरेन्सको एफपीओ पनि निर्देशिका लागू भइसकेकाले रोकिएको छ। एनएमबी बैंकले 1,14,15,163 कित्ता र शिखर इन्सुरेन्सले 3,62,781 कित्ता एफपीओ ल्याउन बोर्डसँग अनुमति मागेका थिए। सोमबार गणतन्त्र दिवस परेकाले सार्वजनिक बिदा हुँदा शेयर बजार बन्द भएको छ। आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको थियो। बजारमा राजनीतिक प्रभाव परेकाले बजार घटेको विश्लेषण गरेको छ। नेप्से परिसूचक 14 अङ्कले घटेर 1615.58 बिन्दुमा रोकिएको थियो। अब नेप्सेको नियमित कारोबार मंगलबार बिहान 11 बजेदेखि मात्र सुरु हुनेछ। सप्तकोशी डेभलपमेन्ट बैंकले 130% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। हकप्रद निष्कासनको अनुमति माग गर्दै धितोपत्र बोर्ड पुगेको बैंकको हकप्रदलाई इक्रा नेपालले ग्रेड 4 रेटिङ प्रदान गरेको छ। बैंकले 27 करोड 43 लाख रुपैयाँ बराबरको 27,43,000 कित्ता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ। कर्णाली विकास बैंकले लगानीकर्तालाई 225% हकप्रद बिक्री गर्ने भएको छ। बैंकले राष्ट्र बैंकले तोके बमोजिमको पुँजी पुर्याउनका लागि हकप्रद निष्कासन गर्न लागेको हो। बैंकले चालु आर्थिक वर्षको चैत मसान्तसम्म 38,03,000 रुपैयाँ खुद मुनाफा कमाएको छ। हाल 15 करोड 10 लाख रुपैयाँ चुक्ता पुँजी रहेको बैंकको 225% हकप्रद बिक्री पश्चात बैंकको पुँजी 49 करोड रुपैयाँ नाग्नेछ। सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 54,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन सोमबार पनि सोही मूल्यमा कारोबार भएको हो। त्यस्तै चाँदी पनि आइतबारको तुलनामा स्थिर रहँदै प्रति तोला 770 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले सोमबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,985 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपैयाँ तोकेको छ।
सोमबार शेयर बजारमा सार्वजनिक बिदा परेकाले बन्द भएको छ। आइतबारको दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट देखियो। स्थानीय तहको दोस्रो चरणको चुनाव हुने वा नहुने भन्ने सम्बन्धमा राजनीतिक सहमति हुन नसक्दा शेयर बजारमा गिरावट आएको छ।
साताको सुरुवाती दिन आइतबार नेप्से परिसूचक 14 अङ्कले ओह्रालो लागेको छ। गत साताको अन्तिम कारोबार बुधबार सामान्य अङ्कले उकालो चढेको नेप्से 14 अङ्कले तल झर्दै 1615.58 को बिन्दुमा पुगेको छ। राजनीतिक परिवेशमा देखिएको अन्यलतापूर्ण स्थितिले बजारमा सकारात्मक प्रभाव नदेखिएको हो। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको तयारी हुँदै गर्दा प्रधानमन्त्री प्रचण्डको राजीनामाले लगानीकर्ता आश्वस्त हुन नसकेको प्रत्यक्ष सेयर कारोबारबाट देखिएको छ। बजार खुलेदेखि नै निरन्तर घटेको बजारले 12 बजेपछि केही सुधार हुन सक्ने देखाएको थियो, तर उक्त सुधार हुने क्रम लामो समय टिक्न नसकी क्रमिक रूपले घटेर 14 अङ्कको गिरावटमा बजार बन्द भएको छ। साताको पहिलो दिन 148 कम्पनीको 75,60,17,588 रुपियाँको 14,76,813 किता सेयर किनबेच भएको छ। गत साताको अन्तिममा बजारको कारोबार 69 करोडको सेयर खरिद बिक्री भएको थियो। आइतबार कारोबारमा आएका होटल र अन्य बाहेकका सबै समूह घटेका छन्। सबैभन्दा बढी बीमा समूह घटेको छ। यो समूह 134.3 अङ्कले झरेको छ। त्यस्तै ब्याङ्किङ समूह 17 अङ्कले, विकास ब्याङ्क समूह 17.4 अङ्कले, जलविद्युत समूह 27.84 अङ्कले, उत्पादन तथा प्रशोधन समूह 36.93 अङ्कले र फाइनान्स समूह 7.34 अङ्कले घटेका छन् भने होटल समूह 13.15 अङ्कले र अन्य समूह 25.74 अङ्कले बढेका छन्। सबैभन्दा बढी सिद्धार्थ ब्याङ्कको सेयर कारोबार भएको छ। ब्याङ्कको 11 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको हो। आरएसडीसी लघुवित्तका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। यो कम्पनीको सेयर मूल्य 8.11% बढेको छ। अघिल्ला दिनहरूमा लगातार उच्च नाफा कमाउनेको सूचीमा रहेको होटलर्स नेपालको सेयर मूल्य सबैभन्दा बढी 5.62 अङ्कले घटेको छ।
नेपाल धितोपत्र बोर्डले धितोपत्र नियमावलीमा विभिन्न संशोधनहरू गरेको छ। आगामी साउन महिनादेखि शेयरको प्राथमिक निष्कासन गर्दा आसवा प्रणालीलाई अनिवार्य गरेको छ भने आवेदन दिएका सबैलाई शेयर बाँडफाँड गर्नुपर्ने व्यवस्था गरेको छ। तर शेयर आवेदन दिँदा आवेदकले ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। एक रिपोर्ट।
धितोपत्र बोर्डले केही समय अघि धितोपत्र खरिद सम्बन्धी निर्देशिका दोस्रो संशोधन सहित जारी गर्यो। धितोपत्र बोर्डले आवेदन दिने समस्याको त समाधान खोज्यो, तर यो प्रणालीले अन्य व्यक्तिको नाममा आवेदन दिने मल्टिपल एप्लिकेसन सिस्टम, अडलट साथै मिनिमम तथा म्याक्सिमम कित्ता भर्ने प्रचलनको अन्त्य भने गर्न नसकेको बताउँछन् ग्लोबल आर्मी क्यापिटलका सीईओ पारसमणि ढकाल।
एउटै बीओआईडी उल्लेख गरेर पनि एउटा दुईटा तिनवटा ब्याङ्कसँगबाट पनि एप्लिकेसन गरेको भेटेको छ र त्यस क्रममा गर्दाखेरिमा चाहिँ त्यो पत्ता लागेपछि अहिलेको उसमा कस्तो छ भनेर भने मर्चेन्ट ब्याङ्करलाई पनि एउटा लायबिलिटी रेगुलेटरी बडीको एस्पेक्टबाट चाहिँ मल्टिपल एप्लिकेसन्सहरू आएको छ भने त्यसलाई रद्द गरेर जानुपर्ने हुन्छ। त्यसमाले त्यो पत्ता नलाग्ने भन्ने हुँदैन र त्यसै गरी त्यही पत्ता लागेकै केसमा पनि हामीले एचसीबीको केसमा हेऱ्यौँ भने झन्डै 4291 एप्लिकेसन्सहरू चाहिँ रद्द भएको छ। त्यसमध्येमा कतिपय मल्टिपल एप्लिकेसन्सको कारणले, कतिपय अड किताको कारणले, जस्तो 10 आइपिओ एप्लाई गर्दाखेरिमा 10 मिनिमम एउटा किता तोकेको हुन्छ र त्योभन्दा माथिको उसमा चाहिँ 10को मल्टिपलले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। त्यो पनि एप्लाई नगरेको केसेसहरू भेटेको छ। त्यसपछिको तेस्रो उसमा चाहिँ के देखिएको छ आइपिओको एप्लिकेसनमा अहिले भेट्दाखेरि चाहिँ भन्दाखेरि नेपाल धितोपत्र बोर्डले अहिले आइपिओ एप्लिकेसन आवेदन गर्नको लागि बीओआईडी कम्पलसरी गरेको छ हैन। बीओआईडी भनेको हितग्राही खाता, हितग्राही खाता नभएका मान्छेले आइपिओ एप्लिकेसन गर्न पाउँदैन। तर के देखिएको छ, के भेटिन थालेको छ भन्दाखेरि परिवारको नाममा पनि परिवारको नाममा हाल्दाखेरि कसैको बीओआईडी हितग्राही खाता छैन भने आफ्नै नाम उल्लेख गरेर हालेको पनि भेटिन थालेको छ कि।
तर यसको मतलब अहिले बजारमा समस्यै समस्या छन् भन्ने पनि होइन र समस्या समाधानको लागि चेतनामूलक कार्यक्रम नगरिए तापनि मर्चेन्ट ब्याङ्करहरू लगानीकर्ताहरूलाई आवेदन बुझाउने समयमा जानकारीहरू प्रदान त गराउँछन् नै, साथमा थप जानकारीमूलक कार्यक्रमको आवश्यकता पनि औल्याउँछन्।
आइपिओको पोर्सनमा उ गरेर जाँदाखेरिमा यति दुःख गरेर लाइन बसेर हामीले सर्टेन इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू छुटाएर आइपिओ एप्लिकेसन गर्न गइसकेपछि चाहिँ त्यो एप्लिकेसन गरेको कमसे कम लटरीकै उसमा पर्यो भने पनि त्यसको लागि इलिजिबल हुने कार्य चाहिँ गराउन सक्नु पर्यो कि। र त्यो गर्नको लागि चाहिँ आइपिओ एप्लिकेसन गर्नुभन्दा अगाडि के केमा ध्यान पुर्याउनु पर्यो त भन्दाखेरि पहिला सुरु के अरे बीओआईडी नम्बर, हामीले जहाँ गएर हितग्राही खाता खोलेका छौँ, हितग्राही खाता खोलेको ठाउँमा गएर उनीहरूकोसँग कन्फर्मेसन स्टेटमेन्टहरू पाइन्छ, कन्फर्मेसन स्टेटमेन्ट राखेर अगाडि राखेर हेर्ने, एकचोटि दोहोऱ्याएर चेक गर्ने हितग्राही खाताको उसमा, त्यो पहिलो कुरा त्यो भयो। अनि दोस्रो त्यसपछि प्रत्येक सेयरको आवेदन गर्ने बेलामा त्यसमा अधिकतम कति आवेदन गर्न पाइन्छ, न्यूनतम कति आवेदन गर्न पाइन्छ भन्ने पनि छुट्याएको हुन्छ। त्यो पनि अलिकति जानकारी लिएर त्यतिसम्म बराबरको मात्रै आवेदन गर्ने। जस्तो हामीले अधिकतम अथवा न्यूनतम भन्दा तलको आवेदन गरेको छ भने पनि डिस्क्वालिफाई हुन्छ भनेपछि त्यो पनि हेर्न पर्यो आवेदन गर्नुभन्दा अगाडि। त्यसपछिको तेस्रोमा तपाईँको अडकित्ता अलिकति बढी देखिएको चाहिँ अडकित्ता, हामीले प्रत्येक सेयर एप्लिकेसन गर्दाखेरिमा 10को मल्टिपल भन्ने नै हुन्छ त्यहाँ, कसैले 11, 12, 13, यो चाहिँ प्राय एफपिओमा भेटिन्छ आइपिओकै उसमा भन्दा पनि। जस्तो अस्तिकै उसमा पनि 50,000 सम्मको एमाउन्टमा डिभाइड गरेर गरेको हुनसक्छ होइन। त्यो हुँदाखेरि त्यो बेलामा जस्तो अडकित्ता यी कुराहरूमा चाहिँ बढी ध्यान दिनु पर्यो कि।
त्यसो भए के हो आसबा भन्ने प्रश्न धेरैका लागि पुरानो भए पनि यही वैशाखबाट धितोपत्र दलालहरू उपत्यका बाहिर गएसँगै पुनः प्रश्न बन्ने गरेको छ। आसबा भनेको सेयर लगानीकर्ताले आफ्नो ब्याङ्क खातामा भएको पैसा आफ्नै खातामा रोका गरेर सेयरमा आवेदन दिन पाउने गरी व्यवस्था गरिएको प्रणाली हो। यसबाट सेयरमा आवेदन दिने लगानीकर्ताले चेक वा नगद मार्फत अग्रिम भुक्तानी दिनुपर्ने बाध्यता टरेको छ। त्यसबाट लगानीकर्ताले आफ्नो खातामा भएको पैसाको ब्याज आफैले पाउँछन्। सेयरको बाँडफाँड भइसकेपछि ती लगानीकर्ताको खाताबाट उनको भागमा परेको सेयरको मूल्य बराबर रकम कम्पनीले तान्छ। बाँकी पैसाका लागि रोका गरिएको कारोबार फुकुवा हुन्छ। यो व्यवस्था कार्यान्वयनमा आएसँगै जारी भएका प्राथमिक सेयरमा कुल आवेदनको झण्डै 60% आसपा प्रणाली मार्फत नै आवेदन पर्ने गरेको पाइएको छ। आगामी दिनमा अझ थुप्रै कम्पनीहरू आइपिओ निष्कासनका लागि पाइपलाइनमा रहेका छन्। केही आवेदन दिने तयारीमा छन्। अझ धितोपत्र बोर्डले सार्वजनिक निष्कासन सम्बन्धी नयाँ निर्देशिका जारी गरेसँगै अब रियल सेक्टर पनि पुँजी बजारमा समेटिने आशा धेरै लगानीकर्ताले लिएका छन्। यस्तो अवस्थामा अब आवेदन दिने लगानीकर्ताले विभिन्न कुराहरूमा ध्यान पुर्याउनु पर्ने बताउँछन् सीईओ ढकाल।
पहिला सुरु आसपाको फर्म भर्दाखेरिमा बीओआईडी कम्प्लिट हुनु पर्यो, बीओआईडी नम्बर कम्प्लिट नम्बर हुनु पर्यो। त्यसपछिको अर्को चाहिँ के त भन्दाखेरि अहिले कतिपय केसेसमा प्रब्लम कहाँ चाहिँ भेटिया छ भने बीओआईडी खातामा भएको नाम र ब्याङ्क एकाउन्टमा भएको नाम पनि फरक भेटिएको छ, जसले गर्दाखेरि मतलब त्यो फरक भयो भने चाहिँ हामीलाई प्रब्लम कहाँ चाहिँ छ भने त्यो नाम नमिलिसकेपछिको वर्षमा ब्याङ्कले हामीले पठाएको पैसा उनीहरूको एकाउन्टमा चाहिँ ट्रान्सफर गरिदिँदैन क्या। त्यसो हुनाले हामीले के अहिले सिडिएसले नै पनि निकालेको नोटिसमा के भनेको छ भने ब्याङ्क एकाउन्टमा र बीओआईडी एकाउन्टमा भएको नाम चाहिँ मिल्नुपर्छ। त्यसमा अब ब्याङ्कमा विवाह गर्नुभन्दा अगाडिको छ, अहिले सिडिएसको त भर्खर भर्खर एकाउन्ट खुलेको छ हितग्राही खातामा चाहिँ, त्यसमा पनि फरक छ भने ब्याङ्कमा पनि गएर बिए भएको कागजातहरू लिएर लगेर चाहिँ अपडेट गर्ने काम चाहिँ गर्नु पर्यो, जसले गर्दाखेरिमा हितग्राही खातामा भएको र ब्याङ्क एकाउन्टमा भएको नाम चाहिँ एउटै हुनु पर्यो कि। अर्को एउटा कुरा त्यहाँ छेउ पनि छ। त्यसपछिको अर्कोमा एप्लिकेसन दिनुभन्दा अगाडि उहाँहरूले कित्ता हेर्न, अड कित्ता भएको छ कि छैन त्यो हेर्नु पर्यो होइन। त्यसपछि मल्टिपल एप्लिकेसनको पोर्सनमा अलिकति अब झुकेर भएको नै हो भने पनि मल्टिपल एप्लिकेसन भइसकेपछि बदर नै त्यो इन्भ्यालिडै गर्नुपर्ने हुन्छ।
त्यसमाले कुनै एक ठाउँबाट एप्लिकेसन दिइसक्नु भएको छ भने अर्को ठाउँबाट एप्लिकेसन दिने काम गर्नु भएन। त्यो भयो भने त्यसबाट पनि उहाँहरूलाई आफ्नो एप्लिकेसन चाहिँ इन्भ्यालिड हुन सक्ने चान्सेस भनेको कम हुन्छ, हैन। त्यसैले आइपिओ एप्लिकेसन ऊ दिँदाखेरिमा त फर्स्टमा कम्पनीकै बारेमा बुझ्नु पर्यो कि नाम पर्फेक्ट नाम जे छ नागरिकतामा त्यो नै बिओआइडी एकाउन्टमा भएका नाम, नागरिकताको आधारमा बिओआइडी एकाउन्टहरू खुल्ने हुनाले त्यही अनुसारको नामहरू तीन पुस्तीहरू त्यहाँ देखिन पर्यो। किनभने हामीले इन्ट्री गर्दाखेरिमा बिओआइडीमा चाहिँ एउटा खालको अर्कै तीन पुस्ती आयो, उसमा अर्कै तीन पुस्ती आयो भने त्यो पनि इन्भ्यालिड हुन्छ। किनभने उसले एप्लिकेसन केमा दिएको त्यो इन्फर्मेसन त मिल्नु पर्यो नि, त्यो इन्फर्मेसन मिलेन भने त्यसमा पनि प्रब्लम हुन्छ। त्यो हुनाले उहाँहरूले बिओ आफ्नो सँग भएको डकुमेन्टको बेसिसमा बिओआइडी एकाउन्ट खोल्न पर्यो र त्यसैको आधारमा चाहिँ एप्लिकेसन दिने काम गर्नु पर्यो। जसले गर्दाखेरि इन्फर्मेसन मिसम्याच भएन अथवा पहिलो कुरो, त्यसपछिको दोस्रो कुरो दोहोरिएको आवेदन परेन भने, तेस्रो अड्कित्ताहरूको एप्लिकेसन परेन भने र अर्को बिओआइडी भेरिफाई भयो भनेदेखि आइपिओ इन्भ्यालिड हुने भन्ने नै हुँदैन कि।
धितोपत्र खरिद सार्वजनिक निष्कासन सम्बन्धी निर्देशिका 2073 बमोजिम दरखास्त फारममा समावेश गर्नुपर्ने न्यूनतम विवरणहरू यस प्रकार छन्। धितोपत्र निष्कासनकर्ता कम्पनीको नाम, आवेदकको नाम, थर ठेगाना, नागरिकता नम्बर, दस्तखत, सम्पर्क, फोन, इमेल, ठेगाना आदि। नाबालक र विक्षिप्त व्यक्तिको हकमा संरक्षकको नाम, थर, नाता। संस्थाको हक अख्तियारी प्राप्त व्यक्तिको नाम, थर, पद, खरिद गर्न चाहेको धितोपत्र बापतको रकम, त्यसैगरी आवेदकको खातामा रहेको ब्याङ्कको नाम, ठेगाना, खाता नम्बर र खाताको किसिम, साथै आवेदकको हितग्राही यानि कि डिम्याट खाता नम्बर जसलाई BOID number पनि भन्ने गरिन्छ।
यता दोस्रो बजारमा पनि लगानीकर्ताले सेयरको खरिद बिक्री गर्दा ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। लगानीकर्ताले कम्पनीको वित्तीय विवरण अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति, वित्तीय स्थिति जस्तै नेटवर्थ, नाफा नोक्सान स्थिति लगायत व्यवस्थापन पक्ष, जोखिम पक्ष जस्ता महत्त्वपूर्ण कुराहरूको विश्लेषण गरेर मात्र लगानीका लागि निर्णय लिनु पर्दछ। एक रिपोर्ट।
सेयरको दोस्रो बजारमा लगानी गर्दा कम्पनीको विभिन्न कुराहरूमा ध्यान दिनुपर्दछ। कम्पनीको वित्तीय विवरण अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति, वित्तीय स्थिति जस्तै नेटवर्थ, नाफा नोक्सान स्थिति लगायत व्यवस्थापन पक्ष, जोखिम पक्ष जस्ता महत्त्वपूर्ण कुराहरूको विश्लेषण गरेर मात्र लगानीका लागि निर्णय गर्न सकिन्छ। कम्पनीको आवधिक तथा वार्षिक प्रतिवेदनको अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति, आर्थिक स्थिति, व्यवस्थापन पक्ष तथा लगानीकर्तालाई प्रदान गरिएको प्रतिफल जस्ता महत्त्वपूर्ण कुराहरू हेरेर लगानी गरेमा सेयरमा सफलता पाउन सकिने अनलाइन सेक्युरिटिजका ट्रेडिङ अफिसर विजय प्रसाद लामिछाने बताउँछन्।
र क्यापिटल मार्केट, नेपालको क्यापिटल मार्केटमा तपाईँले लगानी गर्दा चाहिँ सुरुमा अलिकति कम्पनीको ब्यालेन्स सिट 3-3 महिनामा तपाईँको कम्पनीले रिपोर्ट निकाल्छ। त्यो रिपोर्ट हेरेर कम्पनीको सेयरमा लगानी गर्दा चाहिँ तपाईँलाई करेन्ट मार्केट प्राइसभन्दा पनि कम्पनीको फ्युचर पर्सपेक्टिभ ग्रोथलाई हेरेर चाहिँ तपाईँले लगानी गर्नु पर्यो। अर्को कुरो, मार्केटमा तपाईँको इन्टरनल फ्याक्टर र एक्सटर्नल फ्याक्टर दुवैले इफेक्ट गर्छ र अहिले मार्केटलाई अहिले रिसेन्टली इफेक्ट पर्ने भनेको त मार्केटमा तपाईँको इन्ट्रेस्ट रेट हो। र अर्को कुरो, हामीले पोलिटिकल जुन एक्सटर्नल फ्याक्टरको कुरा गर्छौँ, एक्सटर्नल फ्याक्टरमा चाहिँ तपाईँको पोलिटिकल स्टेबिलिटी कुरा र अब तपाईँको इन्ट्रेस्ट रेटलाई चाहिँ तपाईँको गभर्मेन्टले क्यापिटल एक्सपेन्डिचर गरिसकेपछि त्यो इन्ट्रेस्ट रेटले चाहिँ डाइरेक्टली इफेक्ट पर्छ। अब टेन्टेटिभली ग्रोथ भइसकेपछि अब अर्को मेजर फ्याक्टर भनेको तपाईँको कम्पनीको पेड अप क्यापिटल, कम्पनीको पेड अप क्यापिटल बढाउनको लागि कति पर्सेन्ट बोनस दिनु पर्यो, कति पर्सेन्ट राइट दिनु पर्यो, त्यो कुराले चाहिँ बजारलाई इफेक्ट पर्ने भयो।
कम्पनीको सेयरमा लगानी गर्दा संस्थाको संस्थापकहरू को को हुन्, कम्पनीले विगतमा दिएको लाभको विवरण के कस्तो छ लगायतका कुराहरू हेरेर लगानीमा निर्णय लिनुपर्छ। अर्कोतर्फ सेयरमा आज लगानी गरेर भोलि नै नाफा पाउनु पर्छ भन्ने हुँदैन। यसमा कम्पनीको ग्रोथलाई हेरेर कम्पनीले दिने डिभिडेन्डबाट बजारमा पाउन सक्ने ब्याज दरलाई पूर्ति गर्छ कि गर्दैन जस्ता कुराहरूमा ध्यान पुर्याएर लगानी गर्नु उपयुक्त हुन्छ।
कम्पनी किन्दाखेरि तपाईँले त्यो अर्गनाइजेसन कसले चलाएको छ, प्रमोटर ग्रुप कुन हो, कम्पनीको डिभिडेन्ड पास हिस्ट्री कस्तो छ, डिभिडेन्डको स्ट्रिम्स कस्तो छ, त्यो हेरेर लगानी गर्नु पर्यो। अर्को कुरो, तपाईँले आज लगानी गरेर भोलि नै कम्पनी बढ्ने भन्ने कुरा होइन, कम्पनीको ग्रोथलाई हेरेर त्यो डिभिडेन्डले त्यो तपाईँको मार्केट इन्ट्रेस्ट रेटलाई सस्टेनेबल हुन्छ कि हुँदैन। मार्केट इन्ट्रेस्ट रेट भन्नाले तपाईँले सेभिङ डिपोजिटमा राखे बापत ब्याज त्यो रिकभर हुन्छ कि हुँदैन। अर्को लोन लिएर इन्ट्रेस्ट सेयर किन्दै हुनुहुन्छ भने त्यो लोन इन्ट्रेस्ट रेट आएको डिभिडेन्ड रिटर्न अथवा कम्पनी अथवा फ्युचर पर्सपेक्टिभ ग्रोथ अनुसार आउने क्यापिटल गेनले त्यसलाई रिकभर गर्छ कि गर्दैन, त्यो हेरेर चाहिँ लगानी गर्नु पर्यो।
यति बेला सेयर बजारमा लगानीकर्ताले आफै मार्केट डेप्थ हेरेर सेयर खरिद बिक्री गर्न सक्दछन्। यसबाट कुन कम्पनीको कति सेयर खरिद बिक्री हुन्छ भन्ने कुरामा सजिलै थाहा पाउन सकिन्छ। त्यसका अलावा लगानीकर्तालाई कम्पनीको वासलात हेरेर, नाफा नोक्सान खाता हेरेर, कम्पनीको प्राइस अर्निङ रेसियो हेरेर, कम्पनीको अर्निङ पर सेयर हेरेर, अपरेटिङ इन्कमबाट नाफा कमाएको छ कि कुनै सम्पत्ति बिक्री गरेर नाफा कमाएको छ त्यसको पहिचान गरेर सेयर खरिद गर्न निर्णय लिन सकिन्छ।
सेयर किन्दै हुनुहुन्छ भने तपाईँको ब्रोकरलाई तिर्नुपर्ने कमिसन कम्पनीको डिफ्रेन्ट रेटमा कारोबार भएको हुन्छ, डिफ्रेन्ट रेटमा कारोबार हुन्छ। अहिले तपाईँले मार्केट डेप्थ हेर्न पाउनुहुन्छ, त्यो राइट इन्भेस्टरलाई पनि छ, त्यो राइट हेरेर तपाईँले एनालाइसिस गरेर सेयर किन्न सक्नुहुन्छ। र कुनै सेयर किन्दै हुनुहुन्छ भने एटलिस्ट अलिकति त स्टडी गर्नुभयो हुन्छ, अलिकति ब्यालेन्स सिट हेर्नुहोस्, कम्पनीको प्राइस अर्निङ रेसियो हेर्नुहोस्, डिभिडेन्ड स्ट्रिम हेर्नुहोस्, कम्पनीको अर्निङ पर सेयर हेर्नुहोस्, कम्पनीको अपरेटिङ इन्कमबाट कम्पनीले नाफा कमाएको छ अथवा कुनै प्रोपर्टी सेयर बिक्री गरेर नाफा कमाएको छ, त्यो पार्टलाई हेर्नुहोस्। हामीले जहिले पनि हेर्ने भनेको मोस्ट फोकस कम्पनीको पी रेसियो लेटेस्ट र कम्पनीको अपरेटिङ इन्कम रेगुलर सोर्सबाट आएको छ अथवा कुनै प्रोपर्टी बेचेर आएको छ, त्यो हेरेर लगानी गर्नु पर्यो।
यसरी लगानीकर्ताले विभिन्न कुराहरूको अध्ययन गरेर लगानी गर्नुपर्छ। सेयरमा लगानी गरेर मात्र पूर्ण हुँदैन, सेयरको बिक्री गर्न पनि जान्नुपर्छ। त्यसैले दोस्रो बजारमा लगानीकर्ताले सेयर खरिद गर्न मात्र भन्दा पनि सेयरको बिक्री गर्दा पनि निकै ध्यान दिनुपर्ने हुन्छ।